नमस्कार, आज हामी बीबीएस सेकेन्ड इयरको लागि बीबीएम, बीएचएम र बीबीए को लागि पनि आउने time value of money unit 3 छ बीबीएस सेकेन्ड इयरको लागि। र यहाँनिर हामीलाई युनिट 3 मा छ बीबीएस सेकेन्ड इयरको हेर्नु कोर्समा हेऱ्यो भने र यहाँनिरबाट हामीलाई रिस्क एन्ड रिटर्न र यो बीबीएस सेकेन्ड इयरको कन्टेन्टमा हेर्दाखेरि रिस्क एन्ड रिटर्न र यो चाहिँ यदि रिस्क एन्ड रिटर्न 10 मार्क्समा आयो भने चाहिँ टाइम भ्यालु अफ मनी चाहिँ हाम्रो यहाँनिर 15 मार्क्समा आउँछ। यदि टाइम भ्यालु अफ मनी चाहिँ 10 मार्क्समा आयो भने रिस्क एन्ड रिटर्न चाहिँ हाम्रो 15 मार्क्समा आउँछ है। त्यो भएर यो च्याप्टर र त्यो च्याप्टरमा एउटाबाट चाहिँ 15बाट आउँछ भने एउटाबाट चाहिँ 10 मार्क्समा आउने गर्छ। र हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ सिङ्गल पिरियड पेमेन्ट है, सिङ्गल पिरियड पेमेन्ट भनेको हामीले के भनेको थियो भने यदि इन्भेस्टरले आज गएर ब्याङ्कमा लगेर सपोज 0 इयर 1000 रुपियाँ लगेर इन्भेस्टमेन्ट गर्यो है, यसलाई चाहिँ आजको भेल्यु टुडेको भेल्युलाई प्रेजेन्ट भेल्यु भन्छौँ र यसले चाहिँ पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष र चौथो वर्षको लागि ऊ इन्भेस्टमेन्ट गर्न गयो है, 4 वर्षसम्म इन्भेस्टमेन्ट गर्यो र प्रेजेन्ट भेल्यु आज यदि यो इन्भेस्टरले आज इन्भेस्टमेन्ट गरेको भेल्यु 4 वर्षपछि कति पुग्यो भनेर त्यसलाई क्यालकुलेट गर्छ भने त्यसलाई चाहिँ हामी फ्युचर भेल्यु भन्छौँ है। सिङ्गल पिरियड पेमेन्ट भनेको आज सबका सब पैसा सबै आज लगानी गरिदिने है। अर्को चाहिँ हाम्रो के थियो, यदि फ्युचरमा गएर यदि 1500 पुऱ्याउनु छ 4 वर्षपछि, यदि हामीले फ्युचर भेल्यु 4 वर्षपछि 1500 पुऱ्याउनु छ भने आज कति लगानी गर्नुपर्छ भनेर त्यहाँनिर हामीले दुईटा फर्मुला लेखेको थियौँ। सिङ्गल पेमेन्ट भनेको एक पटक मात्र लगेर डिपोजिट गर्ने, एक पटक मात्र लगेर पेमेन्ट गर्ने। र हामीले फ्युचर भेल्युको लागि फर्मुला लेखेको थियो प्रेजेन्ट भेल्यु 1 प्लस के भनेको इन्ट्रेस्ट अथवा आईले डिनोट गर्नुभयो एन, र प्रेजेन्ट भेल्यु निकाल्न पर्यो भने future value divide by 1 plus के को पावर एन। र हामीलाई यदि यो फर्मुलामा आई भनेको अथवा इन्ट्रेस्ट, के भनेको हामीले इन्ट्रेस्ट अथवा के हैन एउटै हो नझुकिनु, आई र के भनेको एउटै हो, आई लेख्दा नि हुन्छ के लेख्दा नि हुन्छ। यहाँ इन्ट्रेस्टको रेट चाहियो भने पनि यही फर्मुलाबाट गर्ने। र आज हामी चाहिँ यो सिङ्गल पेमेन्ट भन्दा नि मल्टी पेमेन्ट चाहिँ मल्टी पिरियड पेमेन्टको चाहिँ डिस्कस गर्न गइरहेछौँ। अब मल्टी पेमेन्टको केसमा चाहिँ फ्युचर भेल्यु र प्रेजेन्ट भेल्यु चाहिँ कसरी फाइन्ड आउट गर्ने त, अब मल्टी पिरियड पेमेन्ट कसरी थाहा पाउने, एउटा टाइमलाइन बनाऊ। ल एउटा इन्भेस्टरले सपोज 1000 रुपियाँ लगानी गर्न जाँदैछ, ल 0, ल 1 इयर, 2 इयर, ल 3 इयर र यो चाहिँ हाम्रो 4 इयर, मैले 5 इयरकोसम्म बनाएँ, ल इयर चाहिँ 5 भनेर। ल उसले चाहिँ 1000 रुपियाँ लगानी गर्न जाँदैछ र उसले के गर्यो, 1 इयरमा गएर 200 रुपिस लगेर लगानी गर्यो। टोटल 1000 रुपियाँ लगानी गर्ने हो है। एक वर्षमा 200 लगेर लगानी गर्यो, फेरि अर्को 2 वर्षपछि 200 लगानी गर्यो, तेस्रो वर्षमा गएर 200 लगानी गर्यो र चौथो वर्षमा गएर पनि 200 लगानी गर्यो र पाँचौँ वर्षमा गएर पनि 200 लगानी गर्यो हैन त। इक्वल्ली के गरिरहेछ उसले, इन्स्टलमेन्ट बेसमा चाहिँ लगेर पेमेन्ट गरिरहेछ हो। यस्तो पेमेन्टलाई चाहिँ मल्टी पिरियड पेमेन्ट भन्छ है, मल्टी पिरियड पेमेन्ट भन्छ। अब पेमेन्ट गर्दाखेरि 1000 रुपियाँ लगेर डिपोजिट गर्दाखेरि इक्वल्ली लगेर डिपोजिट गर्ने कि डिफ्रेन्ट डिफ्रेन्ट अमाउन्ट चाहिँ लगेर डिपोजिट गर्ने भन्ने नि त्यो ठुलो अर्थ लाग्छ। यस्तो इक्वल्ली हरेक वर्ष सेम अमाउन्ट लगेर डिपोजिट गरेको छ भने हामीले त्यो क्यापिटल बजेटमा पनि पढ्यौँ, एउटा इभनको केस एउटा अनइभनको केस भनेर पढिसक्यौँ है। मलाई लाग्छ त्यहाँबाट तपाईँले बुझिसक्नु भएको छ। र इक्वल्ली डिपोजिट गरेर गर्छ भने यस्तोलाई चाहिँ इभन भन्छ। ल इभन भनेको इक्वल्ली पेमेन्ट गर्ने। त्यसो भए यहाँनिर हामीलाई यस्तो पेमेन्टलाई चाहिँ मल्टी पेमेन्ट अथवा पिरियड भनौँ, ल मल्टिपल पिरियड पेमेन्ट। ल मल्टिपल पिरियड पेमेन्टमा पनि उसले के गरिरहेछ, यदि इक्वल्ली पेमेन्ट गर्यो भने, इक्वल्ली भनेको 200-200 या हरेक वर्ष 250 250 250 गरेर चारवटा इन्स्टलमेन्ट है, यसरी पनि पेमेन्ट गर्न सक्छ। यस्तोलाई चाहिँ हामी के भन्छौँ, मल्टी पिरियड पेमेन्ट है। ल यसरी चाहिँ पेमेन्ट गर्यो भने मल्टी पिरियड पेमेन्ट भन्छ। अब यहाँनिर यो त थोरै थियो मल्टी पिरियड पेमेन्टको केस, र त्यहाँनिर हामीले इभनको केस भनेको थियो। इभन भनेको इक्वल्ली पेमेन्ट गर्ने भनेको थियो है। अब यहाँनिर हाम्रो अर्को पेमेन्ट के गरिदिन सक्छ भन्दाखेरि यसले ल 0 इयर, 1 2 3 4 ल 5, यो 1 year, 2 year, 3 year, 4 year, 5 year। यहाँनिर के गर्यो गर्न चाहिँ 1000 नै लगेर इन्भेस्टमेन्ट गरिदिने है। 1000 रुपियाँ इन्भेस्टमेन्ट गर्ने ठाउँमा यसले पहिला लगेर 150 लगेर डिपोजिट गर्यो, ल यहाँनिर गएर 250 लगानी गर्यो, यहाँ 300 लगानी गरिसक्यो। ल कति डिपोजिट गरिसक्यो भन्दा यो गर्यो 400, 4 र 3 700, अनि यहाँनिर 200 गर्यो, यहाँनिर गएर 100 रुपियाँ पेमेन्ट गर्यो। टोटल उसले कति पेमेन्ट गर्यो, 1000 रुपियाँ लगेर पेमेन्ट। यस्तो पेमेन्टलाई चाहिँ अनइभन भन्छ। ल अनइभन, अनइभन भनेको इक्वल्ली पेमेन्ट चाहिँ इन्स्टलमेन्ट चाहिँ इक्वल्ली पेमेन्ट नगरेको है। अब यहाँनिर हामीलाई यहाँनिर दुईटा केस सिकाएको छु मैले, एउटा चाहिँ इभन, कस्तोलाई चाहिँ इभन भन्ने, कस्तोलाई अनइभन भन्ने। अनइभन भनेको डिफ्रेन्ट डिफ्रेन्ट अमाउन्ट लगाएर डिपोजिट चाहिँ 1000 नै गर्ने तर इक्वल्ली चाहिँ होइन है। र अर्को चाहिँ इन्स्टलमेन्ट गर्ने, त्यो इन्स्टलमेन्ट चाहिँ इभनको केसमा, इभन भनेको हरेक वर्ष सेम अमाउन्ट लगेर डिपोजिट गर्ने। अब यहाँनिर हामीलाई इभन र अनइभनको केस यो भयो। अब हामीलाई चाहिने चाहिँ मल्टी पिरियड पेमेन्टमा चाहिँ यहाँनिर हामीलाई दुईटा केसहरू एउटै क्वेसनबाट मैले यहाँनिर दुईटा देखाउँछु, दुईटा टाइमलाइन बनाएर। र यहाँनिर हाम्रो 0 इयर, यो 1 2 3 4 5, ल यो 1 2 3 4 5। र यहाँनिर के गर्यो, यहाँ पनि लगेर 200 डिपोजिट गर्यो, यहाँनिर लगेर 200 डिपोजिट गर्यो, यहाँनिर लगेर 200 डिपोजिट गर्यो, यहाँ पनि 200 डिपोजिट गर्यो, यहाँ पनि 200, र ओभरअलमा यसले के गर्यो, टोटल 1000 रुपियाँ लगेर डिपोजिट गर्यो। अनि 1000 नै डिपोजिट गर्नु छ, त्यो डिपोजिट चाहिँ इन्स्टलमेन्ट बेसमा डिपोजिट गरिरहेछ। र यस्तो उसलाई चाहिँ हाम्रो के भन्छ भने अर्डिनरी एन्युटी भन्छ। ल इभन त्योमा पनि अर्डिनरी एन्युटी भनेको एक वर्षपछि लगेर डिपोजिट गर्ने है। र यस्तो बेलामा चाहिँ हाम्रो यहाँनिर फ्युचर भेल्यु निकाल्न पर्यो भने, ल फ्युचर भेल्यु निकाल्न पर्यो भने, ल यस्तो केसमा फ्युचर भेल्यु निकाल्न पर्यो भने पिएमटी इन्टु ल या भिआइएफए केडी पर्सेन्ट एन इयर्स। ल यस्तो बेला हामीले फ्युचर भेल्यु निकाल्न पर्यो भने पिएमटी इन्टु या भिआइएफए केडी पर्सेन्ट एन इयर्स गर्ने है। पिएमटी। अब यहाँनिर प्रेजेन्ट भेल्यु निकाल्न पर्यो भने पनि पिएमटी इन्टु पिभिआइएफए ल केडी भन्दा नि के भनौँ, यहाँनिर हामीले के भनेर बुझिरहेछौँ, ल के पर्सेन्टेज एन इयर्स गर्ने। यो कस्तो केसमा भन्दा अर्डिनरी भनेको के रहेछ भने इन्भेस्टरले इन्भेस्टमेन्ट गर्न जाँदा एक वर्षपछि लगेर मात्र डिपोजिट गर्यो भने, एक वर्षपछि मात्र इन्भेस्टमेन्ट गर्न गयो। अब यहाँनिर यसरी गरेको भनेको कसरी भनिदिन सक्छ भन्दाखेरि अ इयर भनिदिन सक्छ है, हरेक वर्ष यसरी ल एभ्री इयर भन्न सक्छ, ल एभ्री इयर भनिदिन सक्छ, इच इयर भनिदिन सक्छ, हरेक वर्ष लगेर इन्स्टलमेन्ट हो कि नै यो भनेर है। र अर्को चाहिँ एन्युटी। ल यो भन्यो भने के बुझ्ने भन्दा हरेक वर्ष इक्वल्ली लगेर के गरिरहेछ, यसले इन्भेस्टमेन्ट गरिरहेछ, इन्स्टलमेन्टमा बेसिसमा पेमेन्ट गरिरहेछ भन्नु खोजेको है। ल इन्स्टलमेन्ट बेसिसमा चाहिँ लगेर पेमेन्ट गरिरहेछ। यो चाहिँ हाम्रो अर्डिनरी एन्युटीमा फ्युचर भेल्यु निकाल्न पर्यो या प्रेजेन्ट भेल्यु निकाल्न पर्यो भने यो फर्मुलालाई निकाल्ने है त। अब पिएमटी भनेको यहाँनिर एउटा पिएमटी थपौँ। यो पिएमटी भनेको चाहिँ यहाँनिर के गरेको भने एकमुष्ट लगेर बुझाएको छ नि हो, यहाँनिर किस्ता किस्तामा लगेर बुझाइरहेछ। यो पिएमटी भनेको चाहिँ हामीले जुन यो 200-200 पेमेन्ट गरेको छ त्यसको लेखेको है त। अब अर्को यहाँनिर मल्टी पिरियड पेमेन्टमै अर्को टाइमलाइन बनाउँछु म फेरि। ल यो 0 इयर, यो चाहिँ हाम्रो 1 इयर, 2 इयर, ल 3 इयर्स, 4 इयर्स र 5 इयर्स। ल यहाँनिर के गर्यो, टाइमलाइन सेम छ। अघि के गर्यो, इन्भेस्टरले आज लगेर इन्भेस्टमेन्ट गरेन, एक वर्षपछि मात्र इन्भेस्टमेन्ट गरेको छ। हेर्नुहोस् है, इन्भेस्टमेन्ट कहिले गरेको छ त्यसले ठुलो अर्थ राख्छ है। यसले के गर्यो, एक वर्षपछि लगानी गर्यो, तर यसले चाहिँ के गर्यो, टुडे आजै गएर लगानी गर्ने। टोटल लगानी कति गर्ने भन्दा हजारै लगानी गर्ने। यहाँनिर 200 लगानी गर्ने, यहाँनिर गएर 200 लगानी गर्ने, यहाँनिर गएर 200 लगानी गर्ने, यहाँनिर गएर 200 लगानी गर्ने, यहाँनिर 200। होइन त हरेक वर्ष यसले के गर्यो, 0 इयरमै गएर यहाँनिर 200 लगानी गर्यो भने यस्तोलाई चाहिँ एन्युटी ड्यु भन्छ। ल एन्युटी ड्यु भनेको 0 इयरमै गएर लगानी गर्न सुरु गर्यो भने, पहिलो वर्षबाटै लगानी गर्न सुरु गर्यो भने त्यसलाई चाहिँ एन्युटी ड्यु भन्छ। एक वर्षपछि इन्भेस्टमेन्ट गर्न गयो भने त्यसलाई चाहिँ हाम्रो के भन्छ, अर्डिनरी ड्यु भन्छ। यस्तो बेलामा फ्युचर भेल्यु निकाल्न पर्यो भने पिएमटी इन्टु या भिआइएफए के पर्सेन्टेज एन इयर्स। यहाँनिर के छ भने अब यसले चाहिँ इन्ट्रेस्ट पाउँदा के गर्छ, यहाँदेखि यहाँ एक वर्ष, यहाँदेखि यहाँ 2 वर्ष, 3 वर्ष, 4 वर्ष पायो। तर यसले के गर्यो, यसले त यहाँबाट इन्भेस्टमेन्ट गर्यो, यहाँ पनि पायो, एक पटक पायो, दुई पटक पायो, तीन पटक पायो, चार पटक पायो, पाँच पटक, त्यहाँ यसले एक्स्ट्रा एक वर्षको ब्याज पाउने भएको भएर 1 प्लस I गर्नुपर्छ है। ल एक वर्षको एक्स्ट्रा इन्भेस्टमेन्ट पायो भन्न खोजेको। अब अर्को फ्युचर भेल्यु। ल फ्युचर भेल्यु निकाल्न पर्यो भने त्यही पिएमटी भनेको एन्युटी इन्टु पिभिआइएफए के पर्सेन्टेज एन इयर्स गर्ने र 1 प्लस I गर्ने। ल एक वर्षको एक्स्ट्रा पेमेन्ट भनेको है, यो पिएमटी भनेको एन्युटी भनेको है। ल एन्युटी भनेको एकमुष्ट यसरी पेमेन्ट गरिरहेछ भने होइन है, एकमुष्ट एकैपटकमा तिर्यो भने सिङ्गल पिरियड पेमेन्ट, र मल्टिपल उसमा चाहिँ त्यो पनि मल्टिपल कहिले भन्दा आजै गएर इन्भेस्टमेन्ट गर्ने, आजै 0 इयरमै गएर डिपोजिट गर्न सुरु गर्ने हो भने त्यो एन्युटी ड्यु हुन्छ। एक वर्षपछि गर्ने हो भने अर्डिनरी ड्यु है। अर्डिनरी ड्युमा चाहिँ हामीले फ्युचर भेल्यु अथवा प्रेजेन्ट भेल्यु कसरी निकाल्ने र एन्युटी ड्युमा फ्युचर भेल्यु र प्रेजेन्ट भेल्यु कसरी निकाल्ने भन्ने कुरा यति बुझ्यौँ भने almost time value of money चाहिँ सकिन्छ। र टाइम भेल्यु अफ मनीको कन्सेप्ट चाहिँ यहाँसम्म बुझ्ने हो। ल सबैलाई धन्यवाद।